बसलाई वेट गर्दैछौँ। अब यहाँबाट चाहिँ जाने बाई बस। हेलो, नमस्ते अनि जोरले सबैलाई। आज हामी चाहिँ रिपल्स बेमा छौँ अनि यहाँको बिचमा चाहिँ टाइम बिताउनलाई यसो बिचतिर आएको सबैजना, म, मेरो हस्बेन्ड र छोरी। आज हस्बेन्डको डे अफ, त्यही भएर आज पब्लिक होलिडे पनि छ, त्यही भएर बेसरी भिड छ आज बिचमा नि। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै मान्छेहरू आएर आज। तर यो यहाँको बिच चाहिँ अलिक ठुलो छ अरू ठाउँभन्दा, त्यही भएर ठिकै छ, नत्र भने त सानो बिच भयो भने त बस्ने ठाउँ पनि पाउँदैन। सबैजना पानीमा पनि अब स्विमिङ गर्ने पनि त्यसै हुन्छ, बस्ने ठाउँ पनि त्यसै भिड। त्यही भएर यो चाहिँ अलिक ठुलो भएर पनि हेर्नु त कति बिजी छ, मान्छेहरू अझै आउँदैछ। हामी त बल्ल आइपुग्यो। अब एकछिन बसेर नानीलाई यसो बिचतिर खेलाएर अनि फर्किने। उसलाई त लुगा नि चेन्ज गरिदिनु पर्ला क्या है, कि चप्पल मात्रै चेन्ज गर्ने अहिले? अलि उतै गएर चेन्ज गरे हुन्छ लुगा चाहिँ। सानो, आज कता आएको तिमी खेल्न चाहिँ? बिच साइड। आज फर्स्ट टाइम हो क्या है छोरीको त?
होइन, सेकेन्ड टाइम हो।
तर त्यतिखेर त सानै थियो नि त, एक वर्ष कति हुँदाखेरि मात्र आएको थियो अनि बल्ल अहिले आएको हो। हामी अब टाढा हुन्छ, त्यो भएर प्रायः जस्तो आउँदैन। उसको जे होस् थाहा पाएको भनेको चाहिँ यो फर्स्ट टाइमै भनौँ, नत्र भने त सेकेन्ड टाइम हो। कस्तो घाम लाग्यो यता आउने बित्तिकै बिहान।
यस्तोमा यस्तो के खाली खुट्टा हिँड्यो भने उसो हुन्छ क्या, झन् के अरे खुट्टाको राम्रो उस हुन्छ क्या, अकुप्रेसर हुन्छ क्या।
अकुप्रेसर।
नानी पनि चप्पल नलगाऊ, खुट्टा खाली।
होइन होइन, भयो। अहिले यहाँतिर स्यान्डमा सिसा के के भयो भने काट्छ नि खुट्टा।
कति सफा गरेर हुन्छ सिसा उसा।
ए, बेसरी घाम लाग्यो अहिले त। अघि त सिमसिम पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्छ। सबै ठाउँमा यहाँ मान्छेहरू होलिडे मनाउँदैछ। शीतल ठाउँ खोजेर बस्नु पर्यो, अब कता बस्ने होला? ल हेर्नु है, यहाँ चाहिँ सबैजना रुखको मुनि मुनि, रुखको मुनि मुनि बसेछ।
यो ठाउँमा चाहिँ
तर अहिले त शीतल शीतलै छ, त्यस्तो घाम लाग्छ छैन। छिनछिनमा चाहिँ एकदम चर्को घाम लाग्ने जाने गरिरहेछ। एउटा रुख खाली छैन हो, अब छाया खोज्दै हिँड्नुपर्ने। बाई बाई। ल छोरी त पानीतिर गयो। अब उसलाई चाहिँ स्यान्ड क्यासल, स्यान्ड क्यासल भनेर बेसरी खेल्न मन लाग्थ्यो। ल अब बुढालाई चाहिँ त्यहाँ सामान हेर्न बसाएर नानीसँग चाहिँ अब पानी खेल्न जाने। ओ। आऊ सानो। स्यान्ड खेल्ने, स्यान्ड खेल्ने भन्दै थियो। पानी त ऊ यहीँसम्म आएछ, हेर। कस्तो ठुलो छालाको हेर सानो। वा, अब यसो पानी छुम्न यहाँ आएर। वा, यहीँ उ भयो है, यतै आउँछ पानी। आछु चिसो रहेछ है पानी त। केही नि हुँदैन कि, डराउनु पर्दैन। ल ल ल ल ल ल आऊ तिमी। अनि बिचमा आएपछि पानी खेल्नु परेन, स्यान्ड मात्र खेलेर हुन्छ। हेर न, ऊ हेर, आउन। छोरी त आउनै मानेन यहाँ, पानीदेखि डराएर स्यान्ड मात्र खेलेर बसेछ। यो चाहिँ लाइफ गार्डहरू 1 नम्बर, अनि यहाँ 2 नम्बर, 3 नम्बर, उता 4 नम्बर, चारवटा लाइफ गार्ड रहेछ। इनकेस के भइदिइहाल्यो भने सेफ्टीको लागि छ लाइफ गार्डहरू। छोनु आएछ पर्यो। खै यता हेर, यता हेर। त्यो हातले छ्यापछ्याप नगर न, मुखमा जान्छ नि स्यान्ड। पानीले त झन् सबै भिज्यो म त। उसलाई झन् पानी खेल भनेको मान्दैन। सबै भिज्यो म त। स्यान्डभित्र जाने? यस्तो स्यान्डमा। Oh my God. Oh, where is your leg? मिनाको खुट्टा खै? Ah, I can't see your leg. Wait, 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 wait. Wait, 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 wait. Where is your leg? ल छोरी के भनेको खै, छोरीको खुट्टा खै रे? हाँ सानो मर्मिट बनेको, खुट्टा लुकाएर मर्मिट बनेको रे। अब यत्तिकै बस्ने बाबा नआएसम्म? बाबा त अलि टाइम लाग्छ होला। बाबा त उता यसो स्न्याक खानको लागि लिन जानुभएछ। अनि हामी आमा छोरी चाहिँ यहीँ बसिराखेको। अब एकछिनमा स्न्याक खाएर बस्ने। के गरेको? हँ? म्याउ म्याउ रे। देखेछ?
Wow, why they so close?
ल, यो चाहिँ नानीलाई सुमाई र ससेज।
ठिकै छैन।
यो चाहिँ नानीलाई सुमाई र ससेज, अनि हामीलाई चाहिँ there is a noodle.
Beef noodle, flat beef noodle हो यो। अनि यो चाहिँ
यो चाहिँ श्रिम्प फ्राइड राइस। अब एकछिन खाने अनि फेरि इन्जोय गर्ने। तपाईँ
नानीलाई उ त्यो हेरेर त्यो मुस्टार्ड मन पर्दैन होला है। यो चाहिँ के हो? Fish cake with cheese, Japanese product होला यो, I guess. यसलाई चाहिँ यसरी टियर गर्नु, औ, यसरी टियर गरेर
No, no, later. After you finish your meal, अनि you can play. Okay?
गरेर। You want to try?
उसले त खाँदैन, मन पराउँदैन, नदिनु।
यस्तो खाँदैन भने त खाँदैन।
उसले खाँदैन कि त्यो, मन पराउँदैन। न सानो, उसको फेभरेट सुमाई एज युजुअल। नुडल खायो, त्यो राइस खाने, म अर्को बनाउँछु।
यहाँको यो फ्राई नुडल चाहिँ एकदम मिठो रहेछ।
मिठो छ नुडल? ओ, उसको सुमा मिठो छ? Is it good? Do you like it? Nice.
उसको त फेभरेट सुमाई हो, जति नि सुमाई मात्र खान खोज्छ।
Fun?
So good. ल हेर्नु है, यहाँको यो चाहिँ चाइनिज फ्राइड राइस हो। अब यो चाहिँ चाइनिज फ्राइड राइस हो। यसमा चाहिँ के के हुन्छ? श्रिम्प हुन्छ, एग हुन्छ and pork meat and some cabbage र अनियन रहेछ अनि ह्याम छ। सो टेस्टी, यस्तो मिठो हुन्छ यो चाहिँ।
फेरि के भयो? This one. हे भगवान्, तिमीलाई त।
सानो छोरी न। क्यासल बनाउनु लगाएको छोरी? सानो क्यासल ब्रोकन भयो? ए ला, केले पानी आयो? ओ थपक्क बस न। ल ल ल ल, यस्तो त छ, यहीँसम्म आएछ पानी। ल है, कस्तो आएको हेर्नु छोरी। ऊ हेर, बस न यहाँ, थपक्क बस, बस बस न, बस, थपक्क बस न।
I'm here. I'm here. I'm here. I'm here. I'm here.
यसरी पो हो त खेल्ने। आउनु है, फेरि आउनु है।
I'm here.
बाबाले हेर। अब ठुलो छाना।
Ajay is coming.
खुट्टा समातेको हेर्नु न यहाँ। ठिक छ, यता ल, यता प्रेस गर न, यहाँ प्रेस गर जाऊ। गलै हो त नि, प्रेस गर न। के ल, यहाँ चाहिँ सावर छोरीलाई अलिक टाउको चाहिँ नभिजाउ है सानो। यो चाहिँ आउटसाइडको सावर हो यहाँ चाहिँ। अनि इनसाइड पनि छ बच्चाहरूलाई त यतिकै आउटसाइडै। आऊ ल आऊ सानो, कम here. Outside नै गरिदिएको ठिक्क हुन्छ। खुट्टा नि गर। खै म नि खुट्टा धुनु पर्यो। ल ऊ यहाँ रहेछ स्लाइड त, हेर छोरी। बच्चाहरूको लागि सानो सानो प्लेग्राउन्ड पनि बनाएको छ। दौडिहाल्यो फेरि। जाऊ ल जाऊ, स्लाइड गर ल जाऊ। ओके ल जाऊ। बोट पनि रहेछ हेर। लड्ला है। ओइ कहाँबाट आउनु लाग्यो आची? के गरेको? ऊ हेर हल्ले चाहिँ बस। बोट त गयो नि, ऊ स्टार्ट भइसक्यो। उता उता स्लाइड खेल्ने होइन, स्लाइड खेल अब। हजुर, तिमी उता स्लाइड खेल नि त। अब जाने घर जाने लेट भइसक्यो छोरी। ऊ ल जाऊ, दियो त ऊ जाऊ, खाली भयो त। कम्प्लेन चाहिँ गर्न एक नम्बरको छ ऊ। ओ ओ के हेरेछ? आऊ जाऊँ, आऊ। सानो। स्लिपर अड्केला है, बी केयरफुल। ल, let's go. Say bye. यहाँ फेरि सबै चाइनिजमा लेखेको हुन्छ। ओसो भगवान्, यहाँको भगवान्। सो बिग मूर्ति। यस्तो यस्तो चाहिँ ठ्याक्क नेपालको जस्तै साइड साइडमा सिंहहरूको मूर्ति भएको, बिचमा चाहिँ भगवान्। नेपालको जस्तै साइड साइडमा यस्तो। घोडा पनि रहेछ। यस्तोमा नि मूर्ति बनायो कस्तो मजाले। लाफिङ बुद्ध त थाहा छ।
म जस्तै खेलेको।
आजको भ्लग यति नै। अब हामी घर जाने हो बसबाट। आज मजाले घुम्यो, वेदरले पनि साथ दियो। सो नाइस वेदर भयो आज। अनि मजाले खेल्यो, बस्यो, छोरीले नि इन्जोय गर्यो। छोरी, इन्जोय गर्यो कि गरेन? ठुलोले भन न।
इन्जोय गर्यो। तर वान थिङ ब्याड छ।
के ब्याड छ?
त्यो बोयले मलाई त्यो स्पिक गराउनु दिएन।
ए, ओहो, ल ल, त्यस्तो साथीहरूसँग खेल्दा त्यस्तो हुन्छ नि त। ल आऊ, अब छिटो छिटो हिँड्ने, अब घर जाने टाइम भयो। आजलाई भ्लग यति नै। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। अब नेक्स्ट टाइम फेरि अर्को भ्लग ल्याउने छु। तबसम्मको लागि वेट गर्नुहोला अनि प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you, bye. Say bye.